गोल्यान ग्रुप प्राइभेट लिमिटेडले काठमाडौँको नयाँ बानेश्वर स्थित सुवर्ण मार्गमा आफ्नो नयाँ फ्रेन्चाइजी स्टोर माटो फ्रेस स्टोर सञ्चालनमा ल्याएको छ। आत्मनिर्भरताको उपाय खोजौं, नेपाली माटोको उत्पादन रोजौं भन्ने मूल नाराका साथ स्थापित यो ब्रान्डले बानेश्वरमा स्टोर सञ्चालनमा ल्याएको हो। माटो फ्रेस स्टोरमा कृषि उपज अन्तर्गतका अर्गानिक फलफूल, तरकारी, चामल, पिठो, गेडागुडी, पानी, सेनिटाइजर, भिगन उत्पादन, dry fruit, coconut, coconut milk, green tea, मह, स्प्रिङ वाटर, जुस आदि बिक्री वितरणका लागि राखेको छ। माटो फ्रेस स्टोरमा 150 देखि 160 अर्गानिक कृषि उत्पादन उपलब्ध रहेका छन्। बजारका अन्य पसलहरूमा जस्तो यस पसलमा बिचौलियाले प्रवेश पाउने छैनन्, अर्थात् किसानले उत्पादन गरेका सामान सिधै पसलमा आउनेछन्। अर्गानिक उत्पादनको नाममा महँगो दाममा बेचिने यस्ता उत्पादन माटो फ्रेस स्टोरमा भने उपभोक्ताले उचित मूल्यमा पाउन सक्छन्।
माटोको यो सातौँ स्टोर हो, तर यो चाहिँ अलिकति फरक खालको छ। यसमा चाहिँ हामीले युवाहरूलाई प्रोत्साहन गर्नको लागि यो चाहिँ फ्रेन्चाइजिज मोडलमा दिएका छौँ। त्यो भनेको आशिष भाइ जुन हुनुहुन्छ ऊ चाहिँ ओनर हो यो स्टोरको। उसलाई चाहिँ सहुलियतपूर्ण कर्जामा चाहिँ लोन दिलाएर अनि यो स्टोर उसको आफ्नो स्टोर हो। यहाँ चाहिँ माटो ब्रान्डको र माटोले दिएको सामान नै बेच्नुपर्ने हुन्छ र त्यो बेच्दाखेरि उसले यदि 30,000 रुपियाँको हरेक दिन सामान बेच्न सम्भव गर्यो या 9 लाख रुपियाँको महिनामा बेच्यो भने खर्च कटाएर यो सटरको भाडा, त्यसपछि तपाईँको यो लाग्ने खर्च, एकजना मान्छे राखेको खर्च, अरू बिजुलीको पानीको जति लाग्ने खर्चहरू कटाएर 50 देखि 60 हजार रुपियाँ उसले बचाउँछ। इएमआई तिरेर, जुन लोन हो त्यसको इएमआई तिरेर 50-60 हजार रुपियाँ चाहिँ बच्छ उसले। र बिस्तारै जब इएमआई सकिन्छ र सेल बढ्दै जान्छ त्यो बेलामा यस्तो स्टोरबाट, यो ठ्याक्कै यही स्टोरबाट 1 लाख रुपियाँ महिनाको कमाउन सकिन्छ।
स्टोरको 500 मिटर आसपाससम्म होम डेलिभरीको पनि सुविधा रहेको छ। स्टोर सञ्चालनमा आएसँगै नेपाली कृषक र ग्राहकहरूबीचको खाडल पूर्ण मद्दत मिल्ने गोल्यान ग्रुपले विश्वास लिएको छ। ग्रुपका अध्यक्ष पवन गोल्यानले साना किसानको अर्गानिक उत्पादनलाई उपभोक्ताको भान्सासम्म पुर्याउन साना किसानहरूद्वारा नेपालमै उत्पादित अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्यसहित ब्रान्ड सार्वजनिक गरिएको उद्यमी पवन गोल्यानले बताएका छन्। यो ब्रान्ड पूर्ण अर्गानिक भएको उनको दावी छ। साथै कृषकहरूलाई प्रोत्साहन पनि गरिने उनको भनाइ छ। कृषि क्षेत्रमा केही गरेर देखाउने सोचका साथ अन्य उद्योग व्यवसायबाट समय निकालेर देशका कृषकहरूलाई आत्मनिर्भर बनाउँदै स्वदेशी कृषि उत्पादनको प्रवर्धन अभियानमा लागेका उनी बताउँछन्।
हामीले अर्ग्यानिक उत्पादन देशभरिबाट किसानहरू र सहकारीहरूबाट सङ्कलन गरेर र अर्ग्यानिक उत्पादन जस्तै तपाईँको प्राय अर्ग्यानिक उत्पादन भनौँ, सबै त होइन, त्यो प्रोसेस गरेको महिलाहरूले अरूले प्रोसेस गरेको अचारदेखि लिएर सबै यो घिउ, मह, यो सबै यस्ता कुराहरू अरू पनि धेरै छन्, तपाईँले हेर्न सक्नुहुन्छ भित्र पानी, त्यो सबैलाई हामीले माटोको ब्रान्डमा समेटेर त्यसको क्वालिटी कन्ट्रोल गरेर यो चाहिँ अहिले बिकिराखेको जुन बजारमा बिकिराखेको तरकारी र फलफुलको जुन रेट छ, अर्ग्यानिक भए पनि त्यही रेटमा चाहिँ हामीले बेचिराखेका छौँ। त विशेषता भनेको यसमा चाहिँ यो चाहिँ इनिसिएटिभ, यो बिजनेस गोल्यान ग्रुपको इनिसिएटिभ चाहिँ पैसा कमाउनको लागि होइन, यो चाहिँ यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा जागरण आओस्, कृषिलाई यसले बढावा मिलोस् र किसानहरूको माल नबिकेर जुन समस्या भइरहेको छ त्यो चाहिँ राम्ररी माल बिकोस् भन्ने नै हाम्रो चाहना हो। यसबाट पैसा कमाउनुभन्दा पनि यसलाई सस्टेनेबल चाहिँ बनाउनुपर्छ। त्यो बनाउनको लागि पनि 2-3 वर्ष लाग्छ। अहिले त अब घाटा नै हुने हो। हरेक कुरा सरकारलाई गुहारेर हुँदैन, कसै न कसैले गर्नुपर्ने हो। त्यो मैले आँटेको छु, त्यति नै हो।
कृषिमा उद्यमशीलताको विकास गराउन सके मुलुकको अर्थतन्त्रमा समेत टेवा पुग्नेमा गोल्यान आशावादी छन्। नेपाली कृषिलाई बढावा दिएर कृषकको उत्पादित वस्तुलाई सहज तरिकाले उपलब्ध गराउन नेपाली कृषिलाई बढावा दिएर कृषकको उत्पादित वस्तुलाई सहज तरिकाले उपलब्ध गराउन स्टोर सञ्चालनमा ल्याएको गोल्यान बताउँछन्।
माटो टिमलाई त्यो माटोको वेबसाइटमा गएर हेरेर त्यहाँ सम्पर्क गरे हुन्छ, होइन भने मलाई सम्पर्क गरे पनि हुन्छ, म चाहिँ कनेक्ट गराइदिन्छु। त्यसमा चाहिँ एकदमै सम्भव छ, तर के भने मेहनत चाहिँ गर्नुपर्छ। यो मैले फ्रेन्चाइजिज लिएँ आफै माल बिक्छ भन्ने चाहिँ होइन, मेहनत चाहिँ गर्नुपर्छ। तपाईँले अहिले इन्टरभ्यू भर्खरै लिनुभयो आशिष भाइको, तपाईँहरूले नै हेर्नुभयो कि कति मेहनत र कति कन्फिडेन्स छ, त्यो चाहिँ अलिकति हुनुपर्छ। त्यो गर्नको लागि पनि मेहनत गर्न तयार छ भने त कन्फिडेन्स आउन त टाइम लाग्दैन।
अर्गानिक उत्पादनका नाममा महँगो दाममा बजारमा विभिन्न उत्पादनहरू बिक्री वितरण हुने गरेका छन्। माटो फ्रेस स्टोरमा भने गुणस्तरीय अर्गानिक उत्पादन उचित मूल्यमा पाइने ब्रान्डको दावी छ। बिचौलियाले प्रवेश नपाउने भएकाले अर्गानिक खाद्यवस्तु सस्तो र सुलभ मूल्यमा नै पाइने स्टोरका सञ्चालक आशिष यादव बताउँछन्।
अहिले एकदम गर्व महसुस गरिरहेको छु, एकदम ह्याप्पी होइन, यस्तो हाम्रो माटो ग्रुपसँग जोडिन पाएको छु होइन। अहिले हामीसँग पसलमा तरकारीहरू भइहाल्यो, फ्रुट्स भयो, अनि स्टेपल्स भयो, अनि सेनिटाइजर, पानी, जुस, हजुर लगभग हाम्रो घरमा दैनिक रूपमा युज हुने सबै कुरा छ।
स्टोरका लागि आवश्यक अर्गानिक कृषि उत्पादन गोल्यान एग्रो फार्म झापाका साथै सिन्धुली, काभ्रे जस्ता विभिन्न स्थानबाट ल्याउने गरिएको छ। नेपालमै उत्पादन गरिएको अर्गानिक उत्पादनलाई बजारमा विस्तार गरी युवा वर्गलाई आत्मसफल बनाउन स्टोर सञ्चालनमा ल्याइएको हो। स्टोरले सानेपा, नारायणथान, कुपन्डोल, गोलफुटार र बानेश्वर गरी 4 ठाउँबाट आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। झम्सिखेल, नक्साल, लाजिमपाट, चण्डोलमा आगामी दिनमा स्टोर सञ्चालन गर्ने योजना बनाएको छ।
आजको सबै युवाहरूलाई र सबै नेपाली जनतालाई नै म के रिक्वेस्ट गर्न चाहन्छु तपाईँको यो च्यानलबाट भने, नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ, यति मात्रै हामीले गऱ्यो भने हाम्रो विदेशी धेरै चाहिँ पुँजी जुन विदेशीकरण भइराखेको छ, 2 खर्बको हामी 2 खर्बभन्दा बढीको कृषि उत्पादनहरू इम्पोर्ट गरिराखेका छौँ, त्यो चाहिँ हामी देशभित्रै उत्पादन गरेर त्यसलाई अगाडि लैजान सक्छौँ। यदि हामीले अलिकति आफ्नो सोच मात्रै चेन्ज गर्यो कि होइन नेपाली नै खानुपर्छ भन्ने चाहिँ सोच गरेको खण्डमा चाहिँ त्यो गर्न सकिन्छ।